काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको इन्ट्री भएको छ।
सबै खेलाडीहरू छन् यहाँ।
आरामले यताबाट हुन्छ, लाइनबाट लाइन नबिगारौँ,
यता बस्नु, यता बस्नु।
लाइनै बस्नु, लाइनै बस्नु।
सिजर कैँची कहाँ छ? कैँची उपलब्ध गराइदिनु होला प्लिज। ल, कैँची प्राप्त भएको छ। धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि सबै सभापति, प्रमुख अतिथि, विशेष अतिथि।
एकछिन एकछिन बाटो छोडिदिनु।
के गर्दै हुनुहुन्छ फाइभ स्टार होटलको छेउमा?
अब मेयर साहबहरू आउँदै हुनुहुन्छ। आज तपाईँलाई थाहा छ, यो फर्स्ट काठमाडौँ महानगरपालिका नेसनल स्नुकर च्याम्पियनसिप हुँदैछ। त्यसको लागि चाहिँ हामी काठमाडौँ महानगरपालिकाले तयारी गर्दैछ। त्यसको लागि चाहिँ मेयर साहबलाई हामी इन्तजार गरिरहेका छौँ।
काठमाडौँ महानगरले खेलकुद जगतमा के गरेन भन्नेहरूको लागि यो एउटा ऐतिहासिक कार्यक्रम
त्यो पनि हुँदैछ। अब अरू विभिन्न पनि गर्दैछौँ। र अर्को कुरा भनेको अब तपाईँको यो मेरो जन्मथलो तपाईँलाई थाहा छ, 10 नम्बर वडा। त्यसैले गर्दाखेरि त अब मेरो अशोक दाई, मेरो आफ्नै अशोक केसी अब 31 नम्बरको वडा जनप्रतिनिधि हुनुहुन्छ।
वडा सदस्यज्यूहरू आउनु भएको छ।
अहिले सतीश दाई हुनुहुन्थ्यो, नरोज अर्याल मसँगै पढेको साथी, अब रामकुमार दाई होइन, यहाँका वडाहरूले उत्कृष्ट कामहरू गरिरहेको छ। त्यसैले गर्दाखेरि अब हामीले गेमलाई पनि अगाडि लानुपर्छ, यस्ता गेमहरूलाई पनि सबैको सामु त्यो चिनाउनुपर्छ भनेर हामीले यो कार्यक्रम चाहिँ तपाईँको आज यो एभरेस्ट होटलको पछाडिपट्टि यो ठाउँमा हामीले आयोजना गर्दै मेयर साहबलाई अहिले हामी कुरिरहेका छौँ।
सोच्नु भएको थियो तपाईँहरूले फाइभ स्टार होटलमा काठमाडौँ महानगरपालिकाले गर्छ, केन्द्र सरकारले गर्न सकेको काम यतिको पनि बालेन शाहको चर्चा छँदैछ।
धेरै भोलिन्टियर साथीहरू। केन्द्र सरकारले त अस्ति क्रिकेट देख्नु भएन, त्यही त होइन।
स्नोकरमा छैन नि लगानी।
अब केन्द्रमा त अस्ति तपाईँले सुनिहाल्नुभयो, चेस खेल्ने त्यसपछि लुडो खेल्ने मात्रै बजेट छ भनेर मन्त्रीज्यूले बोलेको पनि तपाईँहरूले सुन्नुभयो।
ओहो,
बिचरा त्यो नै अवस्था छ। तर काठमाडौँ महानगरपालिकाले जसरी अस्ति तपाईँलाई थाहा छ क्रिकेटको गेम हामीले देखायौँ, म तिनकुनेमा परेको थिएँ, तिनकुने ग्राउन्ड हेर्नेमा परेको थिएँ, कोही टुडी खेल कोही हाँडी गाउँ भनिसकेपछि हामी गेमलाई एकदम माया गर्ने मानिस हो।
हो हो ओहो,
त्यसैले गर्दाखेरि गेमले गरेर नै संसारलाई चिनिन्छ, खेलाडीले गरेर आज संसारमा धेरै देशहरू चिनिएका छन्। मेसीले गरेर तपाईँको अर्जेन्टिना चिनिएको छ, रोनाल्डोले गरेर तपाईँको ब्राजिल चिनिएको छ, होइन, अर्को रोनाल्डोले गरेर तपाईँको पोर्चुगल चिनिएको छ।
पोर्चुगल चिनेको हजुर।
हिजो जिदानले 1994मा तपाईँको वर्ल्ड कप जिताउँदाखेरि फ्रान्सलाई त्यति माथि पुऱ्यायो भनेपछि खेल भनेको चाहिँ त्यस्तो हो क्या हो। त्यसैले गर्दाखेरि खेललाई माया गरौँ, सम्मान गरौँ, साथ दिउँ, हौसला दिउँ भनेर हामी सबैजना 10 नम्बरको वडाको जनप्रतिनिधि देख्नु भएको छ। ऊ सतीश दाई, सतीश दाई, सतीश दाई यहीँ हुनुहुन्छ।
ठ्याक्कै उल्टो भयो फेरि। ए मान्यज्यू,
ऊ मेरो बच्चादेखि बाल्यकालको दाई, अशोक दाई बाल्यकालदेखिको दाई, नरोज मसँगै पढेको, हामी सबैजना मिलेर
ल मान्यज्यू, काठमाडौँ महानगरपालिकाले तपाईँलाई स्वागत गर्नु पर्यो, तपाईँले मेयर साहबलाई उपमेयरज्यूलाई स्वागत गर्नको लागि फुलको गुच्छा लिएर बस्नु भएको छ, के हो यो उल्टो भयो ठ्याक्कै?
हामीले सुन्नुहोस् न, सम्मान सबैभन्दा ठुलो कुरो हो, आत्मसम्मान।
अँ अँ
जसले तपाईँले मनदेखिबाट तपाईँले माया गर्नुहुन्छ नि, त्यो हिसाबले गर्दाखेरि सम्मान गर्नु पाउनु भनेको ठुलो कुरा होइन।
अँ हो हो
हामी त अतिथि देव भव भन्छौँ।
अँ
मेरो त जन्मथलो यो नागरिकता
यहाँको 10 नम्बरको
अँ
यहाँ 10
यो।
हो अँ
नम्बरकै, मेरो घर यसको पछाडि, यो हामी जन्मेको ठाउँ। अब हामीले मेयर साहबलाई स्वागत गर्नु परेन हो, त्यो हिसाबले गर्दाखेरि हाम्रो ठाउँमा हामीले स्वागत गर्नु पर्यो हो।
अँ अँ
त्यसैले गर्दाखेरि त्यो एउटा सम्मान, माया र जुन खेलप्रति यहाँको स्थानीय जनप्रतिनिधिले जसरी काम गरिरहेको छ, म विशेष गरेर दाईहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, म पनि फुटबल क्लबबाट आएको भएर म आफै पनि गेमलाई एकदम माया गर्ने भएको भएर विशेष धन्यवाद आदरणीय मेरा अग्रज दाईहरू। म त बाल्यकालदेखि दाईहरूसँग हुर्किएको मान्छे पनि हो, दाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु। केही शब्द दाईहरूसँग पनि राख्नुभयो भने।
सतीशज्यू, अशोक दाई दुवैलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू अहोरात्र खटेर 5 स्टार होटेलमै तपाईँहरूले सबैलाई चकित पार्नु भएको छ होइन, स्नुकर गेम खेलाएर।
अनि यो गेम एउटा स्नुकर भनेको एउटा एकदमै स्ट्यान्डर्ड गेम हो यो।
अह
अनि इन्डोर खेल्ने हो यो होइन, इन्डोर बसेर खेल्ने र एकदम पहिला भनौँ नि यो पहिला अब राणाहरूदेखि चल्दै आएको यो एकदमै यो इतिहास छ क्या यसको पनि।
अह
जुन गेमहरू अरू बाहिर चाहिँ नि खेल्ने गेम छुट्टै भयो, यो चाहिँ नि एकदमै भिआइपी स्ट्यान्डर्ड गेम हुनाले यो अनि इन्टरनेसनल हामीले जुन फर्स्ट टाइम यो टुर्नामेन्ट गर्दैछौँ यो चाहिँ हाम्रो इन्टरनेसनल लेभलको हो।
अह अह अह
यो चाहिँ नि हाम्रो लाइफ पनि गइरहेको हुन्छ। अनि जुनै पनि यस्तो ठुलो गेम गर्दाखेरि चाहिँ नि बाहिर पनि यो चाहिँ नि 5 स्टारमा अथवा होटेलमा खेलाउँछ कि यो गेम चाहिँ।
अह अब 25 लाखले पुग्ला त? यहाँ त निकै ठुलो शुल्क हुन्छ नि 5 स्टार होटेलको त, 25 लाख मात्रै दिएको छ महानगरले, कसरी म्यानेज गरिराख्नु भएको छ?
अनि अब हामीलाई यसो हाम्रो 32 लाखको योजना थियो, उसमा चाहिँ नि 25 लाख महानगरले हाल्ने, अरू 8% हामीले हाल्ने कुरा छ।
अँ अँ अँ
त्यसमा अब एक दुईजना यसो सङ्घ संस्था क्लबहरूले यसो हामीले सहयोग पनि मागेको छु।
अँ
त्यही भएर अब एउटा त्योभन्दा पनि गेम भन्दा नि हाम्रो जसरी गेम त जुन महानगरले पहिलोचोटि यस्तो राम्रो ठुलो कार्यक्रम गरेर त्यसलाई सक्सेस गर्नु हो नि त हाम्रो त यत्रो युवाहरू।
अँ तपाईँहरू अस्तिदेखि खटिराख्नु भएको छ, मेयर साहबले के भनिराख्नु भएको छ? मेयर साहब त यतिकै नै मिडियामा बोल्नुहुन्न, के भनिराख्नु भएको छ यो कार्यक्रमलाई लिएर?
अनि मेयर साहब पनि एकदम उत्साह हुनुहुन्छ युवाहरूको जुन एउटा समूहलाई हामीले एकदम मेयर साहबसँग यो गर्ला नि धेरैचोटि मिटिङ बसी मेयर साहबसँग धेरै बस्दाखेरि मेयर साहब यो यस्तो यस्तो हो, यो गेम भने यस्तो हो, अहिले युवाहरूले एकदम रुचाएको गेम मध्येमा पनि यो र अनि त्यसपछि इन्टरनेसनलमा पनि एकदमै सबैतिर राम्रो यो एकदमै एउटा स्ट्यान्डर्ड गेम छ, यसलाई चाहिँ नि गरौँ भन्दाखेरि अनि मेयर साहबले गर्दा नि हुन्छ ल यो गेम गरौँ भनेर स्वीकृति लिएर अनि त्यसपछि गयो।
अँ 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 पोजिटिभ हुनुहुन्छ मेयर साहब पनि। हामी अशोक दाईसँग जोड्छौँ।
एकदम मेयर साहब पनि आउँदै हुनुहुन्छ, आउनुहुन्छ एकदम एकदम।
अँ आउँदै हुनुहुन्छ होइन, वेलकमको लागि तपाईँहरू बसिराख्नु भएको छ।
हाम्रो यो त किनभने महानगरको हो नि त, यो महानगरको त हाम्रो प्रमुख भने त मेयर साहब हो।
अँ ओहो,
मेयर साहब आएपछि यहाँ उद्घाटन हुन्छ, त्यसपछि आज हाम्रो गेम यहाँ सुरु हुन्छ।
वडा नम्बर 31बाट हाम्रो अशोक दाई आउनु भएको छ। दाई नमस्कार।
धन्यवाद, धन्यवाद।
मेयर साहबलाई welcome गर्नुको लागि फुलको गुच्छा लिएर बसिराख्नु भएको छ होइन, ऐतिहासिकै कार्यक्रम होइन त दाइ यो?
एकदम एकदम यो एकदमै यो अहिलेको लागि चाहिँ नि, यो अहिलेको सर्टेन टाइमको लागि एकदम ऐतिहासिक कार्यक्रम हो।
अँ अँ अँ
यो स्नुकर चाहिँ नि जुन यहाँ हुन गइरहेको छ, यसले एउटा चाहिँ नि नयाँ एउटा ऊ पनि दिइरहेको छ, यसले सन्देश पनि दिइरहेको छ।
अँ
अब चाहिँ युवाहरूलाई पनि केही चाहिँ नि हुने भए चाहिँ युवाहरूलाई पनि केही हेरेर रहेछ भन्ने कुरा।
अँ अँ
यो इन्डोर मात्रै होइन, यो गेम मात्रै होइन, हामीले अब अरू गेमहरू पनि गर्न खोज्दैछौँ।
अँ अँ
अब फुटसलहरू हुन्छ होइन, बास्केटबलहरू, धेरै गेमहरू हुन्छ। अब युवालाई पनि लक्षित गरेर युवालाई पनि हुन्छ, किनकि म मेरो साहब आफै युवा हुनुहुन्छ होइन।
अँ अँ
अब यो सबै हामी पनि युवा हो, त्यस कारणले पनि यस्ता गेमहरू अब भइरहन्छ भनौँ न।
अँ हुन्छ हुन्छ हुन्छ। मान्यज्यू, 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 कता कता जानुभएको?
अनि अब सबैजना हजुर
जसरी अहिले होइन, जसरी अहिले कुराहरू चलिरहेको छ, केन्द्र सरकारले गर्नुपर्ने कामहरू महानगरले गरिरहेको छ, टसल पनि चलिरहेको छ, तपाईँ पनि आवाज बुलन्द उठाइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ जुन तरिकाले पछिल्लो समय हरेक कुरामा खुट्टा तान्ने काम प्रवृत्तिहरू भइरहेको छ?
हजुर एकदम एउटा कुरा तपाईँलाई भनौँ, एउटा नेपाली उखान छ क्या, हात्ती लम्किँदै गर्छ, अगाडि बढेपछि नाङ्लो ठटाएर कहिले पनि तर्सिँदैन क्या, नाङ्लो ठटाएर कहिले हात्ती तर्सिन्छ?
अह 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 ओहो अह
हामी निरन्तर मेयर साहब, हामी स्थानीय तह, हामी सबैजना मिलाएर तपाईँको त्यो काम गरिरहेका छौँ।
ओहो
तपाईँले यहाँ देख्नुभयो भने कति हामी दाजुभाइ सरको कसरी मिलेर बसिरहेका छौँ।
अह
हामीले कुनै पार्टी यो त्यो भनेर पक्कै पनि भनेनौँ नि। कसरी हुन्छ यो गेमलाई हामीले कसरी सक्सेस बनाउने, कसरी राम्रो बनाउने, कसरी त्यो उत्कृष्ट बनाउने भन्ने कुरातिर लाग्यो नि। त्यसैले गर्दाखेरि अर्कोले के भन्छ भनेर त्यसको पछाडि लाग्ने होइन। हाम्रो जवाब भनेको जहिले पनि काम हो, हामी निरन्तर काम गर्ने हो, निरन्तर जसरी हामी अगाडि आएको छौँ यो कुरालाई हामी सेवा बनाएर अगाडि बढ्न थालिसकेपछि हाम्रो जवाब भनेको हामीले काम गरिसकेपछि उहाँको त्यत्तिकै जवाब पुग्छ।
अह
त्यसैले गर्दाखेरि निरन्तर तपाईँ काम गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। मैले त भन्ने गरेको छु, कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ तपाईँले राम्रो गर्नु पर्यो। हो, त्यसैले गर्दाखेरि जे भनेर हिजो तपाईँ आउनुभएको थियो जनताको लागि, आज पनि तपाईँले त्यही गर्नु पर्यो, भोलि पनि त्यही गर्नु पर्यो। हामी त विगतदेखि नै कोरोना भनेनौँ, भूकम्प भनेनौँ, हरेक तपाईँका त्यो जहिले पनि जिन्दगी गरिबको लागि सेवा गर्नुपर्छ भनेर अगाडि आएको मानिस। त्यो हिसाबले गर्दाखेरि यसलाई हामीले सेवा बुझेका छौँ। हामीले जहाँ जसरी हुन्छ जे जे कुरासँग जोडिन्छ त्यो कुरालाई चाहिँ सबै तरिकाले त्यो राम्रो बनाउनुपर्छ। जनताको मागलाई सुन्नुपर्छ, जनताको आवाज बुझ्नुपर्छ, जनताको समस्यामा गएर सम्बन्धित निकायलाई गएर झकझकाउनुपर्छ, समस्याहरू गएर सबै ठाउँमा गएर भनिदिनुपर्छ भनेर दिनरात तपाईँहरूको मिडियामा त मेरो हजारौँ भिडियोहरू छ नि।
ओहो
अब त्योभन्दा ठुलो प्रमाण मैले के दिनुपर्छ मनोजजी? हामी त काम गर्ने मानिस हो, हाम्रो जवाब भनेको काम हो के।
ओहो।
हामी त्यो अब कसले के भन्छ भनेर हामी गाली गरेर हिँड्ने होइन, हाम्रो जवाब भनेको काम हुन्छ। हामी निरन्तर काम गर्ने, जनतालाई सेवा दिने, हाम्रो जवाब भनेको जहिले पनि त्यही हुन्छ।
न्यु रोडको विषयमा के छ? ठुलो अहिले होइन राष्ट्रिय इस्यु नै बनेको थियो मेयर बालेन शाह र केपी ओली बिच एक खालको होइन एन्टी नै भइरहेको छ। अहिले दुई पक्षमा बाँडिरहेका छन् जनताहरू। त्यहाँ न्यु रोडको फुटपाथ कसैले बढाउनु पर्छ भनिराख्नु भएको छ, कसैले बढाउनु हुन्न भनिराखेको छ।
न्यु रोड भनेको के हो? न्यु रोड भनेको के हो? सबैभन्दा धेरै मानिस पुग्ने ठाउँ हो, व्यापार बिजनेस सबैभन्दा धेरै भएको ठाउँ हो। बसन्तपुरमा पनि हिजो तपाईँका गाडीहरू, भेहिकल्सहरू भित्र छिर्थे। काठमाडौँ महानगरपालिका आइसकेपछि, मेयर साहब आइसक्नु भएपछि हिजोको दिनमा राष्ट्रपतिलाई पैदल भ्रमण गराएको होइन, प्रधानमन्त्रीहरू भिआइपीलाई पैदल भ्रमण गराएको होइन।
ओहो ओहो
हामी त्यहीँ छौँ नि। सबैभन्दा तपाईँको इन्द्र जात्रामा हेर्नुभयो, सबैभन्दा हाई हाई कुनै नेता भए त्यहाँ, मेयर साहब भएको होइन।
ओहो
हो, त्यो हिसाबले गर्दाखेरि त्यहाँ कति मानिस ती तपाईँको आवत जावत गर्छन्, त्यो कस्तो ठाउँ हो, त्यो फुटपाथ बढाउनु पर्छ कि पर्दैन, चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ओहो
24 नम्बरको वडा अध्यक्षज्यूले पनि त त्यो फुटपाथ बढाउनु पर्छ भनेर भनिरहनु भएको छ।
ओहो
त्यहाँकै तपाईँको वडा अध्यक्षले भनिसकेपछि हाम्रो हिजो कति थियो जनसङ्ख्या, आज कति छ होइन भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले फेरि त्यो फुटपाथ बनाएको हो।
ओहो
त्यसैले गर्दाखेरि चाहिँ त्यो फुटपाथ त्यहाँ बनाउनु पर्ने थियो। काठमाडौँ महानगरपालिकाले त्यो फुटपाथ बनाएर त्यहाँ कमसेकम पैदल हिँड्ने मानिसहरूको लागि त्यो सहजीकरण गरिदिनुपर्छ।
ओहो
र हिजो तपाईँलाई थाहा छ, अब उद्घाटन नभएको धरहरा पनि उद्घाटन भएछ केही समय पहिला, त्यहाँ पनि त्यो तपाईँको पार्किङ खुल्ला गर्नुपर्थ्यो भनेर त्यो काठमाडौँ महानगरपालिका अगाडि बढ्यो।
ओहो
हो, त्यो हिसाबले गर्दाखेरि हामीले जनताका सुनवाई, जनताका कुराहरू, त्यसपछि चक्रपथका बाटो चाँडोभन्दा चाँडो बन्नु पर्यो। जनताले त्यहाँ धुलो खान सक्दैनन्, जनताको स्वास्थ्य अवस्था बिग्रियो, जनताका व्यापार बिजनेस डुब्यो। त्यहाँ हेर्नुहोस् त पसलहरू सबै डामाडोल भइसकेका छन्, लुगा कपडाहरू सबै बिग्रिएका छन्। त्यो बाटो बन्नुपर्छ भनेको राम्रो कुरा होइन।
ओहो अह
फुटपाथमा जनताहरू हिँड्न पाउनुपर्छ भनेर राम्रो कुरा गरेको होइन।
ओहो
हिजो फुटपाथका व्यवसायहरूलाई हामीले तपाईँको हटाएर त्यो फुटपाथ फुटपाथ हुनु पर्यो, रोड रोड हुनु पर्यो भनेर बनाएको होइन।
ओहो
अहिले तपाईँहरूको मिडियामा देखिरहेको छु मैले कहिलेकाहीँ फुटपाथमा तपाईँको हिजो व्यापार बिजनेस गर्ने मानिसहरू पनि अहिले काठमाडौँ महानगरपालिकामा सरसफाइ गरेर काम गरिरहेको दृश्यहरू पनि देखिरहेको छु।
ओहो
हो, त्यो हिसाबले गर्दाखेरि हामीले सहजीकरण गरिदिने हो।
ओहो
जनताको सुनवाई के आएको छ, जनताको माग पूर्ति गरिदिने हो।
अह
त्यो काठमाडौँ महानगरपालिकाले गरेको थियो। तर सङ्घीय सरकारले अब बल मिचाइको हिसाबले यहाँ त फेरि चक्रपथको बाटो 12 वर्ष भयो कहिले नबन्ने, तर त्यो बाटो चाहिँ ग्राभेल पनि एकैचोटि झरेछ, पिच पनि एकैछिना, मान्छे पनि एकैछिना, भए वर्ग सबै उतारेर जे होस् त्यसले के दिन खोजेको मेसेज भनेर त्यो जनताले बुझेका छन्।
अह अह अह।
तपाईँहरूको मिडिया हेर्ने जनताले तपाईँको छुट्याउने छन्।
जसरी होइन केपी ओली बाले मेयर साहबलाई तबेला दिनुभएको थियो बजाउनको लागि, तर अर्कै ढङ्गले बजाइदिए मेयर बालेन शाहले भन्ने छ नि।
होइन, तबलाको कुरा मात्र होइन, उहाँहरूलाई हामीले सचेत गराएको, तपाईँहरू राम्रो गर्नुहोस् है, जनताको लागि काम गर्नुहोस् है।
ओहो अह ओहो
त्यो चक्रपथ आयोजनाको बाटो बन्नु पऱ्यो भनेको के राम्रो कुरा होइन?
अह
जनताले धुलोमुक्त हुनुपर्छ भनेको कुरा राम्रो होइन।
अह
त्यहाँ फुटपाथ बन्नुपर्छ भनेको कुरा राम्रो होइन।
अह
जनताको स्वास्थ्य त्यहाँ बिग्रियो, त्यो चाँडोभन्दा चाँडो त्यो पहल गर्नुपर्छ भनेको कुरा राम्रो होइन।
ओहो
हामीले के कुरा त्यो गलत गऱ्यौँ? हो, त्यो हिसाबले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ हामीले अब सहजीकरण गरिदिनु पर्ने थियो, मिलाउनु पर्ने थियो, त्यो आफ्नो ठाउँमा छ होइन।
अह अह
अब त्यो कसले के गर्छ भन्दा पनि जनताको सुनवाई भइसकेपछि जनताका कुराहरूमा अब तपाईँको काठमाडौँ महानगरपालिकाले त्यो अलिकति फुटपाथ बढाउनुपर्छ, फुटपाथलाई सहजीकरण गराउनुपर्छ भनेर धेरै जनगुनासो आइसकेपछि महानगरपालिका एक स्टेप अगाडि बढेको हो।
अह अह अहिले जसरी तपाईँले त रवि लामिछानेज्यूलाई नि साथ सपोर्ट गरिराखेको मान्छे हो, बालेन शाहलाई नि साथ सपोर्ट गरिरहेको मान्छे हो, नयाँ शक्ति दुईजना
म यस्तो हेर्नुहोस्, म यो र त्योभन्दा पनि मेरो एउटा बानी के छ भने जसले राम्रो काम गर्छ, सुन्नु न, जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जहिले पनि मेरो सपोर्ट र साथ हुन्छ, खुलेर सपोर्ट र साथ हुन्छ।
बालेनलाई साथ दिएन रवि लामिछानेले भन्ने ठुलो छ नि आलोचना अहिले। अह
मलाई पढाएको मेरो गुरुले र मलाई मेरो आमा बुवाले सिकाएको शिक्षा त्यही हो।
अह
जसले राम्रो काम गर्छ यो देशको लागि, तपाईँहरूले अहिले गरिरहनु भएको छ, तपाईँलाई सपोर्ट र साथ दिएको छु होइन।
अह अह
कसैले राम्रो गर्छ भने खुलेर सपोर्ट र साथ दिन्छु, किनभने समग्रमा हामीलाई देश बन्नु पऱ्यो क्या, हाम्रो भूमि बन्नु पऱ्यो, हाम्रो नेपाल बन्नु पऱ्यो, हाम्रो जनताले सेवा सुविधा पाउनु पऱ्यो।
अह अह
हामी त त्यो उद्देश्यका साथ पो अगाडि आएका हौँ त। त्यो हिसाबले गर्दाखेरि कसले के गर्छ भन्ने कुरा होइन कि हामीलाई समग्रमा देश बन्नु पऱ्यो।
ओहो अह अह।
देश बनेर अगाडि बढ्छ भने त्योसँग जोसँग पनि हातेमालो गर्नको लागि हामी तयार छौँ।
हस्, धन्यवाद मान्यज्यू, हस् धन्यवाद।
हस्, thank you so much.
अर्को यसो।